हेलो, टासी दिलेक, शुभ बिहानी, शोभा दिलेक। तेपुइम्बे। ल, आजको पाठ, नयाँ पाठ सुरु गरौँ है। आजको नयाँ पाठ भन्नाले अस्ति मैले यो सर्वनामको बारेमा, सर्वनामको बारेमा चाहिँ पार्ट 1 चाहिँ बनाइसकेको थियो भिडियो। आजको चाहिँ पार्ट 2। पार्ट 2 पनि सर्वनामकै बारेमा हो। सर्वनामको बाँकी है, अस्तिको बाँकी के के छ त्यसको बारेमा बनाउने हो। अस्तिको बाँकी कहाँ पुगेछ भन्दाखेरि खेमा पुगेछ है। खे, यहाँ खे भन्ने चाहिँ तपाईँ है, हजुर भन्छ नि, तपाईँ हजुर जे भन्दा पनि त्यसको अर्थ चाहिँ खे भन्छ है। खे कि तपाईँको हजुरको, खे कि यो यसमा चाहिँ फेरि अस्ति जस्तै है सको फरक हुन्छ। यहाँ सथपे छ, यहाँ सथपे छैन। यो सरले चाहिँ तपाईँले भनेको कर्ता देखाएको नि, कर्ता त्यो हो। काम गर्ने मान्छेले चाहिँ यो स जोडिन्छ। खेला भन्दाखेरि तपाईँलाई है, तपाईँलाई खेला भन्दाखेरि। त्यसपछि खो है, खो भनेको ऊ, खोइ खोइ भनेको उसको है, खोइ भनेको उसले। यो यसमा पनि खोइ खोइ अर्थ चाहिँ एउटै हुन्छ, उसले है। यो दुईवटा पनि अर्थ एउटै है, त्यो बुझ्नुपर्छ। यो दुईवटा जुन प्रयोग गर्दा हुन्छ, यो दुईवटा जुन प्रयोग गर्दा हुन्छ, यो यसमा पनि पढ्ने तरिका खोइ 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 जस्तै यसले खोइ खोइ यसमा खोइ यसमा खोइ जस्तो हो कि। खोला है उसलाई। म भनेको उनी केटीले प्रयोग हुन्छ। मोइ मेलाई चाहिँ उनको है, उनको प्रयोग हुन्छ। मोइ मेलाई उनले, मोला भनेको उनलाई है। त्यसपछि खोङ, खोङ भनेको उहाँ, खोङ्गी भनेको उहाँको, खोङ्गी भनेको उहाँले, खोङला भनेको उहाँलाई है। यसमा के बुझ्नुपर्छ तपाईँहरूले, यहाँ खो म भन्दाखेरि ऊ उनीलाई प्रयोग गर्नु छुट्टै भयो नि केटा र केटीको। त्यसमा चाहिँ तर समान अनुसार आधार अनुसार चाहिँ खोङ भन्छ नेपाली भाषामा पनि उहाँ भन्छ नि, केटाकेटी दुवैले आदर गर्दाखेरि हो त्यो सेम त्यस जस्तै है। यो जस्तै चाहिँ नेपालीको यो उहाँ चाहिँ कसरी पढेको जस्तो जस्तै यो खोङ भन्ने शब्द टिबेटीमा पनि केटाकेटीको फरक हुँदैन, दुवैले आदर गर्दाखेरि खोङ नै भनिन्छ है। खोङ उहाँ, खोङ्गी उहाँको, खोङ्गी उहाँले, खोङला उहाँलाई है, यो बुझ्नु होला। उहाँ पनि भनिन्छ नै। त्यसपछि यिनीहरू सबै अस्ति गइसकेको। तलाई यिनीहरूको उदाहरण चाहिँ है, उदाहरण हेर्नु है त्यहाँदेखि तपाईँहरूले। खे भन्ने है शब्द चाहिँ यहाँ खे भनेको तपाईँ, अहिले भर्खर गयो नि, खे कुसु देपो हिन्पे है। एकछिन यसमा चाहिँ मैले छुट्टै छुट्टै लेख्नुपर्छ जस्तो यहीँ राख्दा है। खे कुसु देवो हिन्पे, खे भनेको तपाईँ, कुसु भनेको खास गरी शरीर है, कुसु भनेको खे भन्नु तपाईँ भनेपछि कुसु भनेको शरीर, शरीरको यो आधार गर्ने बेला शब्द हो कि। खास गरी भोट भाषामा शरीर जिउले के भन्छ, सुप्पो भन्छ है, सुप्पो भन्छ। यसमा चाहिँ आधार गर्दाखेरि कुसु भन्छ है, कुसु देपो हिम्बे, देवो भनेको सन्चै। यसको अर्थ के बुझ्नु भने तपाईँ सन्चै हुनुहुन्छ त्यो बुझ्नुपर्छ है, तपाईँ सन्चै हुनुहुन्छ भन्नु। के देपो हिम्बे, अब यो नभन्दा पनि हुन्छ, तर यो भन्यो भने हुन्छ। के कुसु देपो हिम्बे, के देपो हिम्बे, दुवै प्रयोग गर्नु मिल्छ। त्यसपछि अब के कि भनेको तपाईँको है, तपाईँको हात भनेको हातलाई सरल शब्दमा लाक्पा भनिन्छ, तर छाक भनेको अब के भन्नु तपाईँ भनिसकेपछि उहाँले चाहिँ आदर गर्ने पर्ने, आदर गरेर बोल्नु परेको कारणले चाहिँ यसमा हातलाई पनि छाक भन्ने चाहिँ बटु भाषामा आदरको अनुसार छाक।
है, खिकी छा तपाईँको हात है, यो छोटकरी उदाहरण हो। त्यसपछि तपाईँले है, तपाईँले भन्यो, तपाईँले खानुभयो। खेकी छे छे भनेको खानुलाई छे भन्छ है। यो पनि आधार अनुसार हो, तर सरल शब्दमा से भन्छ है, बाबु सा से से भन्छ। खोइ सेसो, मै सेसो, उनीले खायो, उनीले खाइन्, सरी है, उनीले खाइन्, उसले खायो भन्छ नि, हो त्यो प्रयोग चाहिँ हुन्छ। तर यसमा चाहिँ आधार अनुसार छे है, तपाईँले खानुभयो। यो सङ भन्ने शब्दलाई चाहिँ यो खाइसकेको देखाउनु जनाउनुको लागि सङ चाहिँ प्रयोग गरिन्छ। तर यो पछि बिस्तारै क्रिया वर्ब सिकाउने बेला चाहिँ आउँछ। त्यसपछि खेला तपाईँलाई है, खेला तपाईँलाई, सेला सेला है, एकछिन यो चाहिँ यो स्पेलिङ बिग्रेछ, यो होइन है, सेलाक यो चाहिँ होइन है, स्याल है, स्याल्लाक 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 भनेको खाना भनेको, ए खाना हामीलाई सरल शब्दमा खानालाई के भन्छ भोटे भाषामा खालाक भन्छ नि, खालाक। तर यो चाहिँ अदर समान अनुसार चाहिँ खालाक भन्ने शब्दलाई चाहिँ स्यालाक भन्छ, स्यालाक है, स्यालाक। बुल्गी, बुल भनेको चराउनु है, चराउनु अथवा टुक्राउनु, टुक्राउनु भन्छ नि, टुक्राउनुलाई के भन्छ बुल भन्छ है। यो चाहिँ यो पनि बुल भन्नु पनि चराउनु, यो पनि आधारको शब्द हो। बुल्किहीन, बुल्किहीन भनेको चाहिँ चराउँछु है तपाईँलाई, अनि खाना चराउँछु है, तपाईँलाई खाना टुक्राउँछु, म तपाईँलाई खाना टुक्राउँछु है। यो म चाहिँ नलेख्दा हुन्छ। सरल शब्दमा चाहिँ यो हो कि यो शब्द एकछिन ध्यान दिनु तपाईँहरूले। यो चाहिँ अहिले छोड्दा पनि हुन्छ। यहाँ खेला खालाक टेकिहिन, यो दुई यो ए यति र यतिसम्म चाहिँ अर्थ एउटै हो है, तर शब्द छुट्टै भयो। खे भने यो र खे भनेर खे चाहिँ छुट्टै भयो। खे भनेको तपाईँ, खे भनेको तिमी, तिमी भन्दाखेरि आफू आफ्नो साथीहरू, आफूभन्दा सानोहरूलाई प्रयोग गरिन्छ नि। त्यति बेला चाहिँ यो खानाले खाला भन्ने सरल शब्द टे भन्यो भने यसको अर्थ चाहिँ भुल भन्ने शब्द चाहिँ टे हो के, दिनुलाई के भन्छ टे भन्छ। म तिमीलाई खाना दिन्छु भन्छ नि, यसको अर्थ चाहिँ यही हो, खास गरी यसको अर्थ चाहिँ यही हो। र यसमा चाहिँ आधार अनुसार चाहिँ म तपाईँलाई खाना चढाउँछु अथवा खाना टुक्राउँछु भन्ने जस्तो हो है, यस अर्थ एउटा हो। त्यसपछि अब यो चाहिँ तपाईँ भन्नु सबै सक्यो है तपाईँको उदाहरण। अब उको उदाहरण है, खो भनेको ऊ भनेको है, खो घावानेरे है, खो घावानेरे भनेको ऊ कहाँबाट हो है। घावा भनेको चाहिँ कहाँ, ने भनेको बाट है, बाट, अनि रे भनेको हो, खो घावानेरे ऊ कहाँबाट हो। त्यसपछि खोइ, खोइ भनेको उसको है, उसको। फायुल गाउँ, घावा भन्नु कहाँ, रे भनेको हो है, उसको गाउँ कहाँ हो भन्दाखेरि खोइ फायुल घावा रे। फेरि कहाँबाट हो भन्दाखेरि घावा ने रे, यो दुईटा जुन प्रयोग गर्दा हुन्छ है। अहिले चाहिँ यो त नेपालीमा चाहिँ न्या चाहिँ लेखेको छैन चाहिँ खोइ फायुल घावा रे मात्रै पढेर राख्छु। त्यसपछि खोइ उसले है, खोइ खाला सोसो, खोइ भनेको चाहिँ उसले, ध्यान दिनु है तपाईँहरूले, यसमा स थपेछ सा थपेछ, यसमा सा छैन है। यो चाहिँ खोइ उसको बुझ्नुपर्छ, यो चाहिँ उसले है, उसले यसले कर्ता देखाउँछ है। त्यसपछि खाला इङ्ग्लिसमा सब्जेक्ट भन्छ नि, त्यो सब्जेक्ट चाहिँ यसले देखाउँछ, यो सले चाहिँ देखाउँछ। खाला सोसो, खाला भन्नु खाना, सो भनेको बनाएको है, बनाएको। अब सोसौँ भनेको बनायो हो भनेको है, यो सोसौँ भनेको बनायो, उसले खाना बनायो त्यो बुझ्नु। खोइ खाला सोसो। त्यसपछि उसको भन्दाखेरि खोला भन्छ है, उसको भनेको खोला। सरी है, यो चाहिँ उसको यहाँ होइन, यो खोला भनेको खास उसको होइन कि उसलाई हो है। खोला भनेको उसलाई हो, उसलाई धेरै छोराछोरी छन्, उसको धेरै छोरा। तर मैले यहाँ उसको किन राख्दै हो भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ उसलाई धेरै छोराछोरी छन् भन्यो भने अलि के हो, अलि वाक्यमा चाहिँ अलि नमिठो, के हो नमिठो जस्तो हुँदो रहेछ। त्यस कारणले धेरै जस्तो उसको धेरै छोराछोरी छन् भन्छ, उसलाई धेरै छोराछोरी छन् धेरै प्रयोग गर्दिनँ जस्तो लाग्यो। तर मैले ल अहिले चाहिँ यस्तै राखेको छु। तर यसमा के बुझ्नुपर्छ, खोला भनेको उसलाई है, उसलाई, ठुकु भनेको बच्चा है, बच्चा अथवा छोराछोरीहरू, माङ्पो भनेको चाहिँ धेरै, दुख भनेको छन् है। खोला ठुकु माङ्पो दुख, खोला ठुकु माङ्पो दुख है, त्यो बुझ्नुपर्छ। यति चाहिँ अब ऊ भनेको सक्यो। अब उनी भन्नु आउँछ है। ल म भनेको उनी, म भनेको उनी है। म न्याल्दो है, म न्याल्दो भनेको न्याल भनेको सुत्नु है, दुख भनेको सुतेको छ भने म न्याल्दो, उनी सुतेको छ, सुतेकी छन्, उनी सुतेकी छिन्, सरी है, सुतेकी यो व्याकरण अनुसार सुतेकी छिन् है, उनी सुतेकी छन्, म न्याल्दो। त्यसपछि मै भनेको उनको, मै भनेको उनको, मै फामा सुरे, फामा भनेको आमा बुवा है। हामीले जस्तै यहाँ त आमा बुवा भनी दुवै लेखेको छौँ, जस्तो हामी यो नेपालीमा छोटकारेर लेख्दाखेरि के भन्छ, समास भन्छ नि नेपालीमा, यो के व्याकरणमा समास भन्ने एउटा छ नि, हो त्यो बनाउँदाखेरि चाहिँ आमा बुबालाई जोड्दाखेरि बा आमा, बा आमा पनि भन्छ नि, हो त्यो जस्तो यसमा छोटकारीमा चाहिँ फामा भनेर लेखेको कि फा भनेको पाफा भनिन्छ बुबालाई, मा भनेको आमा, फामा जोड्दाखेरि छोटकारीमा बुबा आमा भन्दाखेरि फामा भनिन्छ। सु भनेको को है, सु भनेको को, यो को भनेको चाहिँ मान्छेले मात्र प्रयोग हुन्छ, त्यस कारण यो सु पनि मान्छेले मात्र प्रयोग हुन्छ। सुरे को हुन् है, को हुन्, मै फामा सुरे, उनको आमा बुवा को हुन् है। त्यसपछि मै घरे झेसु है, मै घरे झेसु भनेको मै भनेको उनले है, यो मै भनेर यो दुईटा चाहिँ छुट्टै हुन्छ भनेर बुझ्नुपर्छ है। यसले चाहिँ सब्जेक्ट त्यो काम गर्ने मान्छे चाहिँ देखाउँछ है, त्यो बुझ्नुपर्छ। मै उनले, घरे भनेको के, झेसौँ भनेको गरिन्, त्यो बुझ्नुपर्छ है। मै घरे झेसौँ, मै घरे झेसौँ, उनले के गरिन्। त्यसपछि मला भनेको उनीसँग, उनीसँग लेखेको छु, तर मला भनेको उनलाई है, उनलाई, तर यसमा चाहिँ उनलाई डे भनेको बात है, बात। फेरि बोट भाषामा चाहिँ तपाईँले पकाएको भात र के अरे नपकाएको चामल दुवैले डे भन्ने प्रयोग गरिन्छ है। फेरि पकाएको भात भन्दाखेरि चाहिँ के भन्छ, ड्या चोमा भन्छ है, भन्नु पऱ्यो भने ड्या चोमा अथवा ड्या चोक्यो भन्छ, त्यस्तो भनिन्छ। यसको चाहिँ भात नै भात भात सरी भात र चामल दुवैले ड्या भन्छ, त्यो बुझ्नु पर्छ तपाईँले। मला ड्यादो उनीसँग भात छ, तर मला भनेको उनीसँग होइन, उनलाई हो, तर नेपाली भाषामा उनीलाई भात छ भनेर वाक्य चाहिँ नमिठो भएको कारणले उनीसँग लेखिदिएको छु है, मला ड्यादो। यति हो। अब यिनीहरू चाहिँ उदाहरण खी दक नाकोरे भन्दाखेरि कुकुरको के अरे रङ कालो छ, कालो हो है। खी गवार मुख सु, कुकुरले कहाँ टोक्यो, मुख भनेको टक्नुलाई मुख भन्छ, गवार कहाँ टोक्यो भन्ने प्रश्न हो। कुसुला सत्या, कुसुला सत्या भन्दा स्याउलाई टोक्यो के। त्यसपछि यति हो यिनीहरूको शब्दहरू। साङ्गिन जिन्डामे है, साङ्गिन जिन्डामा भोलि क्लास छैन। के नम्बे याक्पो चोङ्रो, तपाईहरुले राम्रोसित पढ्नुहोस् है। त्यो बुझ्नु अब यसमा यो चाहिँ दिमागमा राख्नु तपाईहरुले सिमजमनाङ है, यो चाहिँ ठुलो भन्नुहोस् है। यसो सिमजमनाङ भनेको गुड नाइट भनेको है। यो चाहिँ आदर गर्दाखेरि सिमजमनाङ भन्छ है। सम्मान गर्दाखेरि अथवा आदर गर्दाखेरि चाहिँ त्यो यो शब्द प्रयोग गरिन्छ, सिमजमनाङ भनेको गुड नाइट, शुभरात्रि भन्छ। अब सरल शब्दमा चाहिँ निकिपो खु, यो आफ्नो साथीहरूलाई भाइ बहिनीहरू प्रयोग गर्दा हुन्छ। निकिपो खु, निकिपो खु है, यस्तो हो। ल धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। यो चाहिँ बेसिकदेखि बोट भाषा सिक्नेहरूको लागि हो। तपाईँहरूले यसमा के बुझ्नुपर्छ भने मैले यहाँ उदाहरण राख्ने चाहिँ यो यिनीहरू चाहिँ अहिले उनी, उनीले, उनले, उनलाई, के अरे ऊ, उनले, उसको, यिनीहरू सबै चाहिँ तपाईँहरूले मैले यो उदाहरणमा यो वाक्यमा के बुझ्नुपर्ने, कहाँ प्रयोग गर्दो रहेछ, कहिले प्रयोग गर्दो रहेछ, त्यो चाहिँ बुझ्नु। तपाईँहरूलाई यो वाक्य चाहिँ अहिले दिमागमै हाल्नुपर्छ भन्ने छैन, किनभने तपाईँहरूले अहिले भर्खर सिक्दै हुने कारणले अब यिनीहरू शब्दहरू चाहिँ के भन्छ या दुख, यो दुख भन्ने रे भन्ने शब्दहरू जस्तै क्रिया शब्दहरू आउँछ नि, होफ, से, सङ, खायो, यिनीहरू सबै चाहिँ अहिले तपाईँहरू के भन्छ नआए पनि टेन्सन लिनु पर्दैन, बिस्तारै आउँछ। अहिले चाहिँ जुन मैले आजको के भन्छ टपिक छ नि यो सिकाउँदै सिकिरहेको छ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु। ल धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु है, सेयर गर्नु, कमेन्ट गर्नु। थुजिछे।